सम्पूर्ण साथीहरूलाई नमस्कार। आज हामी लुम्बिनी प्रदेश कपिलवस्तु जिल्ला बुद्धभूमि नगरपालिका वडा नम्बर 9 इमिलिया आनन्द बस्तीमा आइपुगेका छौँ। यहाँ हामीले अहिले देख्न सक्छौँ ड्रागन फल खेती। अब लगभग फुल्ने समय भएको छ। केही समय पश्चात फुल्ने फल्ने कार्य सुरु हुन्छ। यो अहिलेको नेपालमा धेरै राम्रो भइरहेको छ यो ड्रागन खेती, हामीले देख्न सक्छौँ। यस ड्रागन खेती सञ्चालन गर्नुभएका आदरणीय व्यक्तित्व केशव ध्वज थापा हुनुहुन्छ। उहाँले अहिले यिनी बिरुवाहरूलाई स्याहार सुसार गर्दै हुनुहुन्छ। हजुरहरूले पनि यस ड्रागन खेतीलाई सुरु गर्न चाहनुहुन्छ भने मौसम अनुसार, वातावरण अनुसार ठाउँ हेरिकन अध्ययन गरेर खेती गर्न सक्नुहुन्छ। हजुर नमस्कार।
नमस्कार।
के गर्दै हुनुहुन्छ अहिले?
अरे यसमा हाँगा काट्नुपर्छ।
हजुर, के भइरहेको छ यसलाई?
यसलाई अहिले खन खरोस हाँगा काट्ने,
हजुर,
मल हाल्ने, पानी हाल्ने। अब
यो कति वर्षमा यति ठुलो रुख भयो हेर्नु त?
यो अहिले तेस्रो वर्ष,
तेस्रो वर्षमा सुरु छ।
तेस्रो वर्षमा सुरु छ। दुई एक वर्षबाट फलेको हो यो।
हजुर।
पहिलो वर्ष चाहिँ लगभग लाख रुपियाँको चाहिँ बिक्री भएको थियो। अहिले लगभग 3.5 लाख जतिको बिक्री भयो।
हजुर, के सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्टि।
यो ड्रागन खेती गर्न चाहनेलाई के भन्न चाहनुहुन्छ?
ड्रागन खेती गर्न उसलाई यसमा मिहिनेत पनि बेसरी लाग्छ।
हजुर।
ए लगाउने भन्ने कुरो चाहिँ ठुलो कुरो होइन।
हजुर।
यसलाई चाहिँ स्याहार सुसार नै ठुलो कुरो हो।
हजुर।
लगाएर मात्रै धेरैजनाले लगाएका छन्, तर लगाएर मात्रै यसलाई सफल हुँदैन।
हजुर।
यसलाई सफल हुने हो भने बच्चा जस्तो बच्चालाई चाहिँ सुसार गरिन्छ, बच्चालाई भन्दा पनि यसलाई धेरै ध्यान दिनुपर्छ।
हजुर। यो लगाएको कति वर्षमा फल्छ हजुर?
यो लगाएको अब चाहिँ सब मान्छेको मिहिनेत अनुसार हुन्छ। यसलाई राम्रोसित सुसार गर्ने हो भने मैले पहिलो वर्ष पनि फलाएँ।
हजुर।
मान्छेले 4 वर्ष 5 वर्षमा पनि फलाएका छैनन्।
हजुर।
यसलाई चाहिँ सुसार गर्ने हो भने वर्ष दिनमा यसलाई फल निकाल्न सुरु गर्छ।
यो कस्तो मौसममा उचित हुन्छ सर यो ड्रागन खेती?
यो 15 डिग्री तापक्रमभन्दा माथि, 35 डिग्री तापक्रमभन्दा तल
हजुर।
यो मौसममा धेरै राम्रो हुन्छ।
यो तराईमा मात्रै हो कि पहाडमा नि हुन्छ यो खेती?
पहाडमा पोखरामा त सब पोखरा, लमजुङ, यहाँ चाहिँ 8-9 फेर फल्छ, 10, 11 लट तक फल्यो यहाँ। पोखरामा यो चिसोमा अलिक थोरै चाहिँ मात्रामा चाहिँ थोरै लट फल्छ। चिसोमा यसले फल लाग्दैन चिसोमा यो।
चिसोमा फल लाग्दैन, अलिक गर्मी हुनुपर्छ।
अब त्यो पोखरातिर चाहिँ पहाडी इलाकामा अलि चाँडै स्टप हुन्छ। यो चाहिँ सब पहाड तराई सबै चाहिँ सब मौसममा 15 डिग्रीभन्दा माथि, 35 डिग्रीभन्दा तलको मौसममा यो चाहिँ राम्रो चाहिँ किसिमसित फल लाग्छ।
यो कति वर्षमा यति ठुलो भयो?
यो 3 वर्षमा।
3 वर्षमा। यस फल्नलाई 2 वर्षमा फल्छ?
2 वर्ष नै, एकै वर्षमा फलाएँ मैले त।
एकै वर्षमा?
एकै वर्षमा फलाएँ।
हजुर हजुर।
एकै वर्षमा फलाउनुको लागि फलेको हाँगो काटेर, फलेको हाँगो छ भने एकै वर्षमा फल्छ।
हजुर।
नफलेको हाँगो छ भने 4 वर्ष 6 वर्षसम्म पनि लाग्ला। र त्यति बाक्लो पनि फल्दैन नफलेको हाँगो छ भने।
हजुर। यो कति
फलेको हाँगो हुने भने एक वर्षमा मलजल राम्रो गर्ने हो भने एक वर्षमा फलाउन सकिन्छ।
एक वर्षमा फलाउन सकिन्छ। यो कति दूरीमा लगाउनु पर्छ सर यो?
यो त जग्गा हेरेर, अब कस्तो किसिमको जग्गा छ। अब हामीले चाहिँ धेरै चाहिँ सब लगाएर गाडी नै लगेर टिप्ने हो भने यसलाई 10 बाई 10 को बनाएर चाहिँ बिचमा गाडी जाने गराएर लगाउन पर्यो।
हजुर।
अब सामान्य चाहिँ सब गाडी जान पर्दैन भनेर चाहिँ लगाउने हो भने 5 बाई 5 को लगाउँदाखेरि अलिकति साँघुरो हुन्छ। 10 बाई 10 को लगाउने हो भने यसलाई राम्रो चाहिँ गाडी लगेर पनि टिप्न सकिन्छ धेरै लगाउने।
ए हजुर। यो कति किसिमको हुन्छ सर यो ड्रागन? यो
ड्रागनको किसिम भनेपछि 256 किसिमका ड्रागन हुन्छन्।
हजुर।
तर यहीँ पनि चाहिँ कति किसिमका छन् भन्दाखेरि सेतो र रातो छन्। सेतो र रातोमा अब सेतोमा पनि 2 4 5 किसिम 6 7 किसिमका हुन्छन्। कोही चाहिँ नुनिलो नुनिलो हुन्छ।
हजुर।
कोही चाहिँ रातालाई जित्ने चाहिँ गुलियो हुन्छ। कोही चाहिँ पानी जस्तो अलिकति छ्याम्नो छुम्को जस्तो हुन्छ।
हजुर।
कोही ठुलो दानाको हुन्छ, ठुलो दाना फल्छ, 1 केजी तकको चाहिँ दाना चाहिँ उत्पादन गरेँ मैले अहिले।
हजुर।
कोही लाम्चो खालको अलि ठुलो दाना हुन्छ, कोही चाहिँ गोल खालको अलि सानो दाना हुन्छ। त्यस्तै चाहिँ रातोमा पनि कोही लाम्चो खाले अलि ठुलो हुन्छ, कोही उसमा गोलो खालो अलि सानो फल्छ। त्यो रातामा पनि धेरै प्रकार हुन्छ। अब चाहिँ सेतोमा पनि धेरै प्रकार।
मिठो राम्रो भन्ने चिज पनि होला नि सर, होइन?
मिठो त चाहिँ अब रातो अलिकति गुलियो हुन्छ।
हजुर।
गुलियो हुँदाखेरि र राम्रो रातो राम्रो देखेर धेरैले लाइक गर्छन् रातालाई।
हजुर।
तर सेतो पनि यहाँ रातालाई पनि जित्ने गुलियो चाहिँ गुलियो यहाँ चाहिँ सेतामा पनि भेटिएको छ।
ए, सेतोमा नै भेटिएको छ। ए, जे होस् हजुर सन्तुष्ट हुनुहुन्छ?
एकदम यो जादुको छडी हो।
जादुको छडी। अब यो ड्रागन खेती गर्न चाहनेलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ हजुरले?
जादुको छडी हो। पैसा ड्रागन खेती अरू खेती गर्नभन्दा ड्रागन खेती चाहिँ मिहिनेत गर्ने हो भने यसमा अब यसमा चाहिँ 2 मुरी 3-4 मुरी धान हुन्थ्यो सिरप चाहिँ यसमा। अहिले चाहिँ 3-4 मुरी धानलाई कति पर्छ र यहाँ चाहिँ अब 3 लाख 3.5 लाखको अहिले चाहिँ फल बिक्री गरेँ मैले।
3 वर्षमा?
अहिले चाहिँ नै अहिले अहिले यो सिजनमा, सिजन भनेको जेठ फर्स्टबाट कार्तिक लास्ट तक फुल्छ।
ए लास्ट टाइम यो सिजनमा
यो फुलेको 35 दिनमा यो फक्रेको 35 दिनमा पाक्छ।
हजुर। हजुर।
पहाडी इलाकामा 35, 40, 45 दिन नै लाग्छ। यो गर्मी इलाकामा फक्रेको 35 दिन पाक्छ। यो 35 दिन पाक्छ। पाकेपछि पनि तुरुन्तै यो चाहिँ सड्दैन। पाकेपछि नि यो तुरुन्तै सड्दैन। यो चाहिँ यसो पाकेपछि नि 15-20 दिन तक चाहिँ हुन्छ। अलिकति चाहिँ यसो पट्ट पट्ट रस धेरै भएर चाहिँ पट्ट पट्ट चाहिँ यसो फुल्छ, फुट्छ।
हजुर।
त्यो पट्ट पट्ट फुट्नुभन्दा पहिले टिपेर राख्ने हो भने 1-2 महिना 3 महिनासम्म पनि जाडो मौसममा बिग्रिँदैन। यो बाक्लो बोक्रो हुन्छ। यो अरू फल चाहिँ तुरुन्तै बिग्रिँदैन। यसलाई फ्रिजमा हाल्न यताउति पनि जरुरी छैन।
यो हजुरले यो बिरुवा कहाँदेखि ल्याउनु भएको?
यो घोराई र तुलसीपुरको बिचमा एउटा बिजोरी भन्ने ठाउँ छ।
हजुर।
त्यो बिजोरी भन्ने ठाउँबाट ल्याएको हो यो।
ए हस्, धन्यवाद।
Thank you.
फेरि पनि सम्पूर्ण साथीहरूलाई नमस्कार। अहिले हामी लुम्बिनी प्रदेश कपिलवस्तु जिल्ला बुद्धभूमि नगरपालिका वडा नम्बर 9 इमिलिया आनन्द बस्तीमा आएका छौँ। हामीले अहिले यो ड्रागन फल खेती देख्न सक्छौँ। इच्छुक साथीहरूले यस खेतीलाई जुनै पनि ठाउँमा पहाड होस् या तराई खेती गर्न सक्नुहुन्छ। अहिले हामीले प्रत्यक्ष देख्न सक्छौँ। कतिपय साथीहरूलाई थाहा हुन सक्छ, कतिपय साथीहरूलाई थाहा नहुन सक्छ। कृपया यस भिडियोलाई हेरी अध्ययन गरी सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। रमाइलो छ यस ड्रागन फल खेती। अब केही समयपछि फुल्ने तयारीमा छ। यस ड्रागन खेती फुलिसकेपछि फलिसकेपछि पनि हामीले यसको भिडियो छायाङ्कन गर्ने प्रयास गर्नेछौँ। भिडियो हेरिदिनुहोला, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। यो नेपालमा अहिले चलिआएको नयाँ खेती ड्रागन फल खेती हो।
तलको खुर्सानी पनि देखाउ न, कति राम्रो छ फलेको। तिम्रो खुट्टा छैन।